नमस्ते। चौधौँ लघुकथा दिवसको उपलक्ष्यमा हाम्रो लघुकथा पाठशालामा प्रेषित भएको लघुकथाहरूमध्ये आज म 59औँ शृंखला लिएर आएको छु। आज मैले हाम्रो लघुकथा पाठशालाको ऊर्जाशील व्यक्तित्व भन्न रुचाउँछु। हामी सबैभन्दा पाको उमेर भएको र लघुकथा वाचनमा अति नै सक्रियताका साथ लाग्नुभएको र हाम्रो लघुकथा पाठशालामा नियमित रूपमा प्रेषित भएका लघुकथाहरूलाई स्वतन्त्र रूपमा वाचन गर्दै आउनुभएको सबैको प्रेरणाको स्रोत, सबैको चिरपरिचित निर्मला वरालज्यूको लघुकथा फेरो लिएर आएको छु। उहाँले यो लघुकथा भक्तपुर सानोठिमीबाट प्रेषित गर्नुभएको छ। र कथा यसरी सुरु हुन्छ। सुन्दर बगैँचाको मगमगाउँदी कोपिला झैँ थिइन् उनी। फुल भई फक्रन नपाउँदै उनको विवाह तय भयो। विवाह फेरो लिँदै गर्दा उनले सोधेकी थिइन्, आज साँच्चै पुतलीको बिहे हो? सामाजिक कुप्रथासँग उनको प्रश्नको उत्तर थिएन। पुत्री विवाहको उत्तरदायित्व भरसक छिटो सिद्ध्याउँदा स्वर्ग जान पाइने लालसा बाआमामा हुन्थ्यो। छोरीको मासिक धर्म र विवाहबीच कुनैसम्म त गाँसेर हेरिँदैनथ्यो। धर्मको आडमा जरो गाडेको अन्धविश्वासले एक अबोध बच्चीलाई अग्निको परिक्रमा गराउँदै उनको कलिलो सिउँदोमा सिन्दुर भर्न एक युवकलाई निर्देशन दिँदै थियो। श्रीमान भनेर हात दिई पठाएको युवकको घर पुतलीको घर जस्तै कहाँ थियो र? त्यहाँ आफ्नो अबोध इच्छाहरूलाई चार पर्खालभित्र कुज्याएर राख्नु पर्थ्यो। पर्खाल नाग्न असम्भव थियो। त्यही भित्रको काम र बाध्यकारी कानुनले बिस्तारै उनको बालापनलाई चुड्दै गयो। कुण्ठित परेका उनका भावनाको विद्रोहले उनलाई आक्रमण गर्न थाले। हेर्दा हेर्दै उनी एक्लै रुने र एक्लै हाँस्ने गर्न लागिन्। उनमा यौवनको अस्तित्व मेटिँदै गयो। आखिर परिवार र समाजले उनलाई पागलको लान्छना लगायो। एउटा पागलको संज्ञा पाएर जीवन डोर्याउन झन् कठिन भयो। धामी झाँक्रीले कति फुके कति डामे, एउटा पशु झैँ दाम्लोमा कसिन् उनी। अरूको हाँसी खुसी जीवन थियो, तर उनको जीवनमा मलम बनेर कहिल्यै आएन। उनको पीडा र रोग अध्ययन गर्न र पढ्न कसैले चाहेन वा कसैलाई फुर्सदै भएन। समयमा लगाउन नसकेको मलमले उनको रोग निको नहुने गरी जटिल बन्दै गयो। उल्टै घर गरी खान नसकेकी आरोप खेप्नु पर्यो उनले माइतीमा पनि। बुढेसकालसम्म आइपुग्दा सात जन्म काटेर आए झैँ भएको थियो उनलाई। प्वाख काटिएको पुतली र उनमा अन्तर केही रहेन। अरूको दया र निगाहमा बाँच्न परिरहेको उनले कैयौँ ऋतुहरू परिवर्तन भए, तर उनको अवस्था अझ खस्किरह्यो। म कथाको अन्त्यतिर आइपुगेँ। आज अर्धमृत पुरातन समाजले उनलाई आश्वासन दिँदैछ, नानी के गर्छौ, पूर्वजन्मको फल तिम्रो, भावीको लेखान्त भन यस्तै रहेछ, चिन्ता नगर, दुखीको घर घुमिफिरी स्वर्ग नै हो। हस्, मार्मिक कथा समाप्त भयो।